यही बेलामा प्रहरीले अश्रुग्यास प्रहार गरि नै रहेको छ। प्रहरीले अश्रुग्यास नियन्त्रणमा लिएको छैन।
नेपाली जनतामाथि गोली चलाउने हामीले आमसभा गरेको थियो। म आमसभामा आउँदै थिएँ होइन, म आमसभामा आउन नपाउँदाखेरि गोली चल्यो त्यहाँ।
दृश्यमा देख्न सकिन्छ। यो निकै भयावह स्थिति तपाईले देख्न सक्नुहुन्छ बानेश्वर क्षेत्रमा, तीनकुने क्षेत्रमा। यो क्षेत्रमा यति बेला प्रहरी केन्द्रित बनेको छ। प्रहरी सयौंको संख्यामा यति बेला विभिन्न लेयरमा प्रहरी परिचालित भएका छन्। अश्रुग्यास प्रहार गर्ने प्रहरी, त्यसै गरेर पानीको फोहोरा फाल्ने प्रहरीको संख्या र त्यसपछि ब्याकफोर्सको रूपमा ठूलो संख्यामा प्रहरी रहेको छ। यो अश्रुग्यास हो दर्शकवृन्द, अश्रुग्यास अझै पनि प्रहार भइरहेको छ। विभिन्न घरमा रहेर र विभिन्न घरहरूमा रहेर प्रहरीले यति बेला अश्रुग्यास प्रहार गरेको प्रश्नै देख्न सकिन्छ। र यो घरमा तपाईलाई दृश्यमा देखाउँदैछौँ, यो घरमा यति बेला छेद विच्छेद भएको अवस्था छ। सिसाहरू सम्पूर्ण रूपमा तोडफोड भएका छन्। यो घरबाट कुनै गलत कार्य भइरहेको महसुस सायद प्रदर्शनकारीहरूले गरे। त्यसपछि यहाँ ढुङ्गामुढा गरे। ढुङ्गामुढा पश्चात यो घरको सिसाहरू सम्पूर्ण रूपमा फुटेका छन्। घरमा ठुलो क्षति पुगेको छ व्यक्तिको घरमा। र यति बेला यो ठाउँमा ठुलो संख्यामा प्रदर्शनकारीहरू सहभागी थिए, शान्त रूपमा प्रदर्शन गरिरहेका थिए र मञ्चमा भाषण भूषण चलिरहेकै थियो। तर त्यही बीचमा एकाएक माहौल बिग्रिएको छ। तपाईलाई क्यामेरा फ्रेममा देखाइरहेका छौँ। दुर्गा प्रसाई सवार गाडी तीव्र गतिमा निषेधित क्षेत्र तोड्दै बानेश्वरतर्फ प्रवेश गर्न खोजेपछि उनको गाडी र दुर्गा प्रसाई स्वयंलाई प्रहरीले नियन्त्रणमा लियो। नियन्त्रणमा लिइसकेपछि अश्रुग्यास प्रहार गर्दै वातावरण बिग्रियो। पुनः यति बेला दुर्गा प्रसाईलाई रिहा गरिएको छ र दुर्गा प्रसाई यति बेला मञ्चमा उक्लिएका छन्।
यस्तो गर्नु हो,
दुर्गा प्रसाईलाई यहाँ देख्दैछौँ। केही बेर अगाडि उसले पुलिसले पक्राउ गर्यो भने ए पुलिसले लगेर छोडेको रहेछ।
पुलिसले गर्दा छोड्नु सक्छ होइन।
र केही बेर अगाडि प्रहरीले पक्राउ गरेको थियो र भिड अनियन्त्रित भएपछि प्रहरीले पुनः दुर्गा प्रसाईलाई रिहा गरेको छ र दुर्गा प्रसाईलाई उनीहरूका सुरक्षामा खटिएका युवाहरूले दुर्गा प्रसाईलाई आफ्नो मञ्चस्थलतर्फ लैरहेका छन्।
तिनीहरूले त निषेधित लागेको त गाडीले गरेको तिनीहरूले।
दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रण गरिसकेपछि पुनः रिहा गरेको छ दर्शकवृन्द।
दुर्गा प्रसाई गाडीले चाहिँ अघि के अरे निषेधित क्षेत्र चाहिँ तोडेको थियो कि पुलिसहरूलाई पेलेर, गाडीले पेलेर, अनि पर गाडी लगेर रोक्यो, त्यसपछि यता पठाइदिएको हो।
ए
त्यसपछि पुलिसले
दुर्गा प्रसाईलाई प्रहरीले केही बेर अगाडि नियन्त्रणमा लियो दर्शकवृन्द। त्यसपछि भिड अनियन्त्रित हुने स्थिति देखिसकेपछि प्रहरीले पुनः दुर्गा प्रसाईलाई रिहा गरेको छ र दुर्गा प्रसाई यति बेला आफ्ना युवाहरूको सुरक्षा घेराभित्र रहेर मञ्चमा प्रवेश गरेका छन्।
हजुर उता त उता रहेछ नि त, पेलिरहेछ क्या
हामीलाई एकदम सही भयो, यो घर ठिक छ है त।
फेरि पुलिसले कस्तो साथ थियो क्या, हावा उतादेखि चल्यो।
पुलिसलाई साथ दियो यार।
हामी सब त्यो धुवाले सब यता आउँछ होइन।
मलाई माइक दिइहाल्यो तिमीले खै?
ऊ यहीँ बोल्नै बोल्छ।
ए ल म बोल्छु है अब ल। दुर्गा प्रसाई मञ्चमा पुगेका छन्। उनले बोल्न थालेपछि फेरि यति बेला माहौल तातिएको छ। रिहा गरे नि फेरि उतिखेर।
अब यहाँ डेन्जर हुन्छ।
दर्शकवृन्द, केही बेर अगाडि दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा परेका थिए। त्यसपछि यो आन्दोलन थप तितर बितर भइसकेपछिको स्थितिमा दुर्गा प्रसाईलाई रिहाई गरिएको छ। दुर्गा प्रसाई आफ्ना समर्थकहरूको बीचमा सुरक्षा घेरामा रहेर यति बेला मञ्चमा उभिएका छन् र दुर्गा प्रसाईले छोटो यहाँ बोल्दै आफ्ना समर्थकहरूलाई, आन्दोलनमा आएका प्रदर्शनकारीहरूलाई तितर बितर नहुनका लागि भनेर आह्वान गरेका छन्। फलस्वरूप मैदानमा प्रदर्शनकारीहरू भेला हुन थालेका छन्। तर
दुर्गा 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 प्रसाई।
नेपाली जनतामाथि गोली चलाउने हामीले आमसभा गरेको थियो। म आमसभामा आउँदै थिएँ होइन, म आमसभामा आउन नपाउँदाखेरि गोली चल्यो त्यहाँ। टियर ग्यास हान्यो, टियर ग्यास हान्यो। कतिजनालाई मार्छ, कतिलाई मार्ने, कतिलाई मार्ने?
तपाईँले त सुरक्षाको यो यत्रो सुरक्षा घेरेर तोडेर आउनुभयो त यार, के गरी आउनुभयो?
घेराहरू किन गोली हान्यो?
अनि मलाई किन फेरि? यहाँ बुम छ यार, मेरो बुम छैन दाइ, मेरो यहाँ बुम झरेको छ।
तपाईँले पछाडिबाट खिच्नु है।
म त तान्नु पऱ्यो नि त यार।
हामी जनको उसमा आउँदै गरेकोमा होइन, म आमसभामा आउँदैछु होइन, हिजो त्यत्रो सल्लाह भएको, म त्यहाँ भाषण गरेर अनि कार्यक्रम सकेर निस्किने भनेको, हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ। म कोटेश्वरमा आइपुग्दाखेरि
तर्साउन खोजेको हो सरकारले।
त किन तर्साउने? हामी हाम्रो आमसभा गर्न नपाउने
अनि तपाईँहरूले आन्दोलन गर्दै गर्दा त्यो अगाडि प्रहरी दाजुभाइ पनि हुनुहुन्थ्यो, उहाँहरूलाई अनि पत्रकार साथीहरू सबै कुचिनी तरिकाले गाडी गएको देखियो।
होइन नि, कुचिने गरी होइन, हद भयो नि त। हाम्रा मान्छे घाइते भएका छन् होइन,
हजुर,
तपाईँलाई प्रहरीले अहिले समात्न खोजिरहेको छ, के भन्न
होइन समात्नुहोस् न।
प्रहरीले तपाईँलाई किन समाउन खोजिरहेको छ?
के भन्नुहुन्छ दाइ, के भन्नुहुन्छ? यो अब गणतन्त्रको जग हलिया हो, के भन्नुहुन्छ?
होइन, मलाई गिरफ्तार गर्दा केही फरक पर्दैन। केटाहरूलाई बोलाउन, ओ दिपक दाइ बोलाउन।
प्रहरीले दमन गर्न खोजेको,
यो खास के भएको के हो भन्नुहोस्, बताइदिनुहोस् त।
ओ दिपक दाइ, होइन प्रहरीको दमन हो क्या यो?
बस्नु बस्नु।
यहाँ खोइ चाबी चाहिँ कहाँ लगाएछ नि गाडीको?
तपाईँको गाडी पुरै तोडफोड गरेर के भन्न चाहनुहुन्छ?
सन्तोषलाई
तपाईँको गाडी पुरै तोडफोड गरिएको छ।
तोडफोड गरेको छ पुलिसले गरे हो नि त, देख्नुभयो नि होइन तपाईँहरूले?
प्रहरीले तपाईँलाई चारैतिरबाट घेरिरहेको निकाल्नको
प्रहरीको तपाईँको गाडी
होइन,
लागि
घेरिरहेछ दाइ, के
घेर्दा
के भन्न?
भन्नुहुन्छ?
केही फरक पर्दैन, के गर्ने, मार्ने होइन, केही गर्ने होइन।
चारैतिरबाट घेरिसक्यो दाइ तपाईँलाई प्रहरीले।
होइन, घेर्दा केही फरक पर्दैन। होइन, अब होइन, मेरो सुरक्षाकर्मी वहीँसँग बस्छ। यहाँ सुन्नु न, यो लफडा नगर्नु, यहाँ सुन्नु, यो लफडा नगर्नु, यो लफडा नगर्नु। हामी यहाँ सुन्नु न, हामी यहाँ सुन्नु न, होइन, मेरो सुरक्षाकर्मी मेरो सुरक्षाकर्मी यो गाडीको चाबी कोसँग छ? सन्तोषलाई बोलाउनु न।
तपाईँको सुरक्षा कर्मीहरूलाई अहिले भर्खर प्रहरीले लग्यो, के भन्न चाहनुहुन्छ?
होइन, त्यो त कहाँ लगाएको
ऊ लग्यो त भर्खरै यहीँबाट लगिरह त नि।
भइजाओस् न।
ऊ लगिसक्यो, ऊ तपाईँको गाडी पनि फुटायो।
ल जाउँ, हिँड्दै जाउँ न।
जबरजस्ती नगर्नु, जबरजस्ती नगर्नु।
हामी सबैको विषयमा हो। पुलिस हाम्रो साथी हो। पुलिसलाई अभद्र व्यवहार कसैले नि गर्नु भएन र पुलिस दाजुभाइहरूले हामीलाई सपोर्ट दिनुपर्छ। यो देश परिवर्तन, यो गणतन्त्रले देशको लागि
छोड्छ तपाईँले यहाँ
ए भाइ
तपाईँले हाल्नु न यस्तो यिनीहरूको पुलिसको चार्ज त देख्नु भएन। सर्वसाधारणले राम्रो कार्यक्रम गर्न पाउने नि। गएर माओवादीको कार्यक्रममा हेर्नुहोस् न,
मलाई पनि पानी दिनु न, अलिकति पानी दिनु।
यो पुलिसको के जनताले त अलिअलि आन्दोलन गरिहाल्छ नि, कराइहाल्छ नि, चिच्याइहाल्छ नि। ओ महाराज पानी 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 यहाँ पुऱ्याउनु पर्छ, यो अन्तर्राष्ट्रिय अदालतले जानुपर्छ।
यत्रो इँटाले मार्नु यहाँ आयो भने त जाने हो।
लिनुहोस्।